केही वर्ष अघिदेखि नेपाल प्रहरीले प्रहरी मेरो साथी भन्ने नारासहित सोही अनुसारको व्यवहार सर्वसाधारणसँग गर्ने भनी घोषणा गर्यो। पहिलेदेखि नै बेला बेलामा विवादमा आइरहेको नेपाल प्रहरी यो नारा घोषणा भएपछि पनि विवादमा नै आइरह्यो। सर्वसाधारणमा गर्ने व्यवहार पहिले चाहिँ खासै फरक देखिएन। बेला बखतमा विवादमा आइरहेको नेपाल प्रहरीप्रति सर्वसाधारणको विश्वास गरिरहेको बेला फेरि एउटा त्यस्तै घटना भइरहेको छ। एउटा बच्चा बोकेकी महिलामाथि प्रहरीले जथाभावी लट्ठी वर्षाएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। लाठी वर्षाउने प्रहरी व्यक्ति को हुन् र किन वर्षाए भन्ने घटना बारेमा समाचार हेर्नेछौँ। पुरा भिडियो हेरिसकेपछि हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया जनाउन नबिर्सिनुहोला र अन्य यस्तै नयाँ नयाँ समाचारको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी सक्दो सेयर अनि लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र लागौँ पुरा विस्तृत जानकारीतर्फ। महानगरीय भैँसेपाटी प्रहरी निरीक्षक देवप्रसाद पौडेलमाथि प्रहरीले छानबिन सुरु गरेको छ। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथीहेम खत्रीको घर घेर्ने टोलीमा सहभागी हेमा श्रेष्ठलाई लाठी हानेसँगै इन्सपेक्टर पौडेलमाथि छानबिन सुरु भएको हो। रथीहेम खत्री र माला शाह नामक महिला बीच भएको विवादको क्रममा पौडेलले अर्की महिलालाई लाठीचार्ज गरेका छन्। बिहिबार दिउँसो एक महिला खत्रीसँग आफ्नो पुरानो सम्बन्ध रहेको तर उनले आफूलाई श्रीमती स्वीकार नगरेको भन्दै दलबल लिएर उनको घर गएका थिइन्। ती महिलाले 4 महिनादेखि नै यसरी खत्रीको घर अगाडि धरना दिइरहेका थिइन्। प्रहरीले महिलाहरूलाई त्यहाँबाट हटाउन खोज्दाखेरि नमानेपछि बल प्रयोग गरेको थियो। त्यही क्रममा इन्सपेक्टर देवीप्रसाद पौडेलले पनि लाठी चलाए। उनले एकजना महिलामाथि पछाडिबाट लाठी हानेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। महिलालाई नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरी बल प्रयोग गर्नु गलत भएको भन्दै पौडेललाई कारबाही हुनुपर्ने प्रहरी उच्च अधिकारीहरूले बताएका छन्। ललितपुर प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले भने, हामीले छानबिन सुरु गरिसकेका छौँ, दोषी देखिएमा कारबाही हुन्छ। अहिलेको कानुन प्रचलनमा महिलालाई महिलाले नै नियन्त्रणमा लिनुपर्ने नियम छ। प्रहरीले महिलामाथि अत्याचार गरेकै हुन् र उनलाई कस्तो सजाय हुनुपर्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो समाचार हामीले सल्लेरी खबरबाट साबर गरेका हौँ। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।